अाजकाे रंग रिपोर्ट लोकप्रिय देउडा गायिकामा आधारित छ।
सिरुपत्या घाँस हिउँद लाग्या वैली जाला, मेरा फेर्न्या सास तुई बिना कसरी रौला।
यो सुमधुर स्वर सुन्ने बित्तिकै यी गायिकालाई नचिन्ने सायदै होलान्। कञ्चनपुरको हल्दुखालमा जन्म, पढाइ लेखाइ महेन्द्रनगर, कर्मथलो काठमाडौँ। यी हुन् सबैकी मनकी ढुकढुकी, सुदूरकी चेली, सफल गायिका रेखा जोशी।
भेटी जा बासुके धारा फुलेको बाबरे फुल, छलका दिजा सेती कठै साईको बाटो हेरिरौला सेतीका झुलङ्गे पुल। निर्गुनी कलीको माया फुलेको बाबरे फुल, क्यान लाग्छ यति कठै साईको बाटो हेरिरौला सेतीका झुलङ्गे पुल।
रेडियो कर्मी हुँदै सांगीतिक क्षेत्रमा प्रवेश गरेकी गायिका जोशीले आफ्नो जन्मदिन वैशाख 13 गते पहिलो गीत रेकर्ड गराएकी थिइन्। उनले यसरी सम्झिन् सांगीतिक यात्राको पहिलो खुट्किलोलाई।
मैले 2071 साल वैशाख 13 गते पहिलो देउडा गीत घुटुक्क बाडुली लाया, जो चाहिँ मैले सुदूरपश्चिमकै रेकर्डिङ स्टुडियोबाट रेकर्ड गरेको थिएँ। म रेडियो कञ्चनपुरमा त्यति बेला कार्यरत थिएँ र त्यो बेला चाहिँ मेरो जन्मदिन पनि त्यही दिन थियो। गीतमा पाइला टेकेको दिन नै मेरो जन्मदिन थियो भनौँ। हे साईरामा परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक्क बाडुली लाया, बिछोड जान हौ प्यारा रातिमा सपनी आया।
प्रदेश नम्बर 7 कला संस्कृतिले जति सुन्दर छ त्यति नै यस क्षेत्रमा व्याप्त कुरीति र भेदभावले कुरूप पनि बनाएको छ। यस क्षेत्रबाट महिलाहरूलाई सांगीतिक क्षेत्रमा प्रवेश गर्न सहज नभए पनि आफूले भने परिवारको निकै साथ र सहयोग पाएको बताउँछिन् गायिका जोशी।
सुदूरपश्चिमतिर एकदमै महिलाहरूलाई गीत संगीततिर त्यति राम्रो छैन, तर पनि सपोर्ट नहुँदो त यहाँसम्म पुग्न पनि सकिन्न। हाम्रो चाहिँ घर परिवारबाट एकदमै सपोर्ट छ भन्नुपर्छ। दाईहरूले अनि बुवा मम्मीहरूले एकदमै सपोर्ट गर्नुहुन्छ, यसलाई चाहिँ नराम्रो रूपमा पनि हेर्नुहुन्न, कलाकार भएकोमा गर्व पनि गर्नुहुन्छ। त्यही भएर हौसला मिल्दै मिल्दै जाँदा यहाँसम्म भनौँ कि अब धेरै त छैन, कार्यकाल पनि मैले अहिले धेरै गीतहरू गाएर अगाडि बिताएको छैन, मात्र 2 वर्ष भयो र यो 2 वर्षको बीचमा पनि मैले पारिवारिक सपोर्ट पनि धेरै पाएँ, आफन्तजनहरूबाट, सबै क्षेत्रबाट चाहिँ मैले हौसला प्राप्त गर्दै गएको छु।
मनका विरहहरू, दुःख सुखका कुराहरू, लोक साहित्य बोकेका ती पुराना ठाडी भाकाहरू लोप हुने सघारमा पुगेका बेला तिनै गीतहरू आधुनिकतामा परिमार्जित गर्दै गाउन सकिने बताउँछिन् गायिका जोशी।
ठाडी भाका भन्ने गरिन्छ एक्ला एक्लै आफ्नो अनुभवलाई दर्शाउने एउटा माध्यम हो। आधुनिक तरिकाले जाने भन्ने उद्देश्यले हामीले महिलाले पोखेका वेदना र पुरुषले पोखेका वेदनालाई एउटैमा मिलाएर दोहोरी बनाएर हामीले ठाडी भाका बनाएका छौँ। त्यो ठाडी भाका एकदमै परदेशी पीडामा आधारित पनि छ। सिमलीका भुवाका उडी कैतिर उडी, अब जन रुवा जति रुवाई छुट्ने बेला।
गुन्यौ चोलीमा सजिएकी आफ्नी आमालाई गवार ठान्ने र सहरिया प्रवेशमा श्रृङ्गार पटारले सजिएकी युवतीलाई आफ्नी आमा भन्न रुचाउने मानसिकता बोकेका अथवा आफू देउडा सर्जक हो भन्न लजाउनेहरूलाई उहाँको सानो सुझाव।
हामीले यो देउडा संस्कृति जुन ठाउँबाट हामी अगाडि बढिरहेछौँ, जुन ठाउँ हाम्रो हो त्यो ठाउँलाई आफ्नो भन्न नछुटाउने, आमा बुवा जत्तिकै नराम्रा हुन् यी आमा बुवा होइनन् भन्न नछुटाउने कहिले पनि, किनकि जन्मदिने हामीलाई संसार देखाउने आमा बुवा हुन्। त्यसै गरी हाम्रो सुदूर थलो भनेको हामीलाई चिनाउने एउटा आधार हो। भोलिका दिनमा अरू गीतहरूले बजार लिँदै गयो, हाम्रा गीतहरू डुब्दै गयो भने हाम्रो संस्कृति डुब्न जान्छ। त्यसकारण म जहिले पनि आफ्नो संस्कृतिलाई माया गर्छु र जुनसुकै गीतहरू गाए पनि रहरले गाउँला, आफू देउडा गायिका हुँ भनेर मात्र चिनाउन चाहन्छु।
देउडा खेल, झोडा, धमारी, हुड्क्यौली, ठाडी भाका लगायत पश्चिमको संस्कृति लोभ पनि सघारमा पुगेका बेला यसको संरक्षण गर्नु र संरक्षणमा लागेका सर्जक स्रष्टाहरूप्रति सरोकारवालाहरूको ध्यान जान जरुरी छ।
नदुख्न्या मन होइझाउ, साथ दिन्या करम होइजाऊ। नदुख्न्या मन होइझाउ, साथ दिन्या करम होइजाऊ।
रंग रिपोर्टका लागि राजा भट्ट, रेडियो अमरगढी, डडेलधुरा।